ल अहिले 8:15 भयो। अहिले चाहिँ हामी लेतेबाट हिजो बसेको होटल चाहिँ यही हो, थकाली भान्साघर। हजुर के त? हुन्छ हुन्छ हुन्छ। यो चाहिँ बिहानको टाइम छ, अहिले 8 बजे 8:15। यहाँ एकदमै मिठो खाना, बस्नको लागि एकदम सुविधा छ। हामीलाई यहाँनिर एउटा रुमको 1200 रुपियाँ लिएको छ, खाना भनेको 550 रुपियाँ, कुखुराको मासुसँग। हामीले खाइवरी थकाली, एकदम थकाली, पक्का थकाली चाहिँ यहाँनिर पाउँदो रहेछ है त, चिनिरहनु है त। ल अब हामी चाहिँ निस्क्यौँ। हामी चाहिँ अहिले चाहिँ टिटी लेक भन्ने ठाउँमा हामी जान लागिरहेको छौँ। वा ल भ्यू हेर्नुहोस् है त अहिले, ल दामी देखेको छ बिहानको हिमाल चाहिँ। वा यो हो नि त, यो चाहिँ टिटी लेक जाने बाटो, लेते कालो पानी रहेछ। सल्लाहघारीको बाटो छ है। ल यो चाहिँ झोलुङ्गे पुल तरेर जानुपर्ने रहेछ। झोलुङ्गे पुलै काली खोला है यो चाहिँ। बाटो रोबिन दाइ हिँड्न डराउँछ होला। Let's go, let's go, let's go. Titi lake जानको लागि चाहिँ हामीले एउटा झोलुङ्गे पुल कट्नुपर्ने रहेछ। झोलुङ्गे पुल कटिकन चाहिँ अनि त्यसपछि एउटा सानो जङ्गलको बाटो, त्यसपछिबाट चाहिँ यो बाटो आउनुपर्छ। अनि दुईवटा बाटो हुन्छ, दुईवटा बाटोमा चाहिँ एउटा चाहिँ उतापट्टि राइट साइडपट्टि गयो भने त धुम्मा लेक रहेछ। जाने बाटो हामी राइटपट्टि नगएर लेफ्टपट्टिबाट गयौँ भने चाहिँ हामी टिटी लेक पुग्नेछौँ। बाटो चाहिँ यस्तै छ है, आउनु सक्छ झोलुङ्गे पुल तरेपछि। यहाँ पनि दुईवटा बाटो रहेछ। एउटा बाटो चाहिँ यता, यता चाहिँ कहाँ जान्छ हजुर? ए यता चाहिँ गाउँ जाने बाटो रहेछ, अनि यता चाहिँ पोखरी जाने बाटो रहेछ है त। हामी चाहिँ यता लाग्यौँ, लेफ्ट साइडपट्टि लाग्यौँ, राइटपट्टि जाने होइन, लेफ्टपट्टि। हामी चाहिँ लेफ्टपट्टि जानुपर्ने रहेछ है। ए हुन्छ, आउनु न, आउनु। दाइ अगाडि जानु, तपाईँ अगाडि जानु, दादा अगाडि जाँदैन। टिटी लेक भनेको चाहिँ हो, हेर्नुहोस् है, यस्तो छ जग्गा टिटी लेक। यहाँ त रहेछ नि त बाटो देखेँ कि। आउँदै थियौँ, धन्न सिज गरेन, म त भागिहालेँ, लुकाइहालेँ। रोबिन दाइको त झन्डै सिज गरेन। हैट, बार बार बच गए यस्तै भयो। टिटी लेकमा आइपुगेका छौँ। टिटी लेक यस्तो छ हालत। फाइनली अब चाहिँ हामी टिटी लेकबाट हामी जोमसोमको लागि जाँदैछौँ। अब चाहिँ हामी यहाँदेखि हिँड्यौँ। के छुटेन नि भाइ? के छुटेन नि? छुटेन नि केही? अन्तिमचोटि हेर्दैछु है, अन्तिमचोटि टिटी लेकको दृश्य। बाटो चाहिँ एकदम भिरालो छ। दाइहरू अगाडि हुनुहुन्छ, म अन्तिममा फलो गर्दै हिँडिरहेको छु सबैलाई अघि लाएर। पल्लो पार्टीबाट आउँदा फेरि पनि हामी जोमसोम जाने क्रममा चाहिँ अघि आएको बाटो नभएर अर्को बाटो आएको थियौँ। त्यतिखेर पनि यताबाट पनि जाँदैछ र अप्ठ्यारो छ बाटो अरे। अनि यहाँबाट फेरि पुल तरेर हामी जोमसोम निस्किँदैछौँ। अहिले चाहिँ अर्जुन भाइले तार्दैछ, त्यसपछि म जानेछु। Way to Jomsom. अब लगभग लगभग हामी 45 मिनटभित्रमा त पुग्छौँ होला। जोमसोम जहाँसम्म मलाई लाग्छ, किनभने 20-22 किलोमिटर, 20 किलोमिटर र 18 किलोमिटर होला बाइक यहाँदेखिको।
अहिले चाहिँ हामी मुस्ताङ जिल्लामा प्रवेश गर्न लागिरहेछौँ। यो चाहिँ मेन गेट रहेछ। यहाँदेखि चाहिँ मुस्ताङ जिल्ला सुरु हुने रहेछ है। घरपझोङ गाउँपालिका यहाँहरूलाई हामी स्वागत गर्दछौँ। जोमसोम मुस्ताङ भन्ने यहाँ लेखिएको रहेछ। हामीलाई चाहिँ स्वागत गर्नुभएको छ। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अब लाग्दैछौँ भन्दो रहेछ यो मार्फा। यो चाहिँ मार्फा हो। हेलो गाइज, यो चाहिँ मार्फा भिलेज। हामी यहाँ छिर्दैछौँ मार्फा भिलेज। अहिलेको पनि परको पनि मार्फा हो। यो चाहिँ Marpha village, special Marpha village रहेछ। यहाँबाट घुम्दै घुम्दै हामी निस्किनेछौँ। एप्पल हेर, वाउ, सेउ फलेको लटरम्मै। के पर गाउँभित्र मोटरसाइकल बाइकको कति 10 मात्र अरे। हवस्, धन्यवाद। सुरुङ यस्तो छ बाटो। अमर मल्टी होमस्टे लोकल थकाले साना घर। यो चाहिँ हाउसको फोटो खिचाइ हुँदै रहेछ। मार्फा गल्ली है, यो चाहिँ मार्फा गल्ली। Base camp, way to Dhaulagiri base camp 5। हाङ छ। जेरी गल्ली चाहिँ यता रहेछ, यहाँदेखि छिर्नु पर्ने रहेछ। जेरी गल्ली चाहिँ यता रहेछ। जेरी गल्ली, जेरी सुटिङ भएको ठाउँ है, जेरी फिल्म सुटिङ भएको ठाउँ। ए तपाईँको सामान त छुटेन कतै। ढा गल्ली, गल्ली नम्बर 8। पोसाकहरू लाएर फोटो खिच्न मिल्ने रहेछ। ल अब गल्लीहरू चाहिँ सकियो जस्तो छ है। आँटेको छ। मलाई लाग्छ पर देख्दै गरेको जोमसोम जस्तो लाग्दैछ।
यस्तै छ है भ्यूहरू भन्ने ठाउँ रहेछ। स्याङ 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 भन्ने ठाउँ रहेछ। SYANG, स्याङ। स्पेलिङ उच्चारण गर्न आएन कि मलाई, गल्ती बोल्यो होला, स्याङ नै होला। यहाँबाट चाहिँ टुम्चे भन्ने गाउँ जाँदो रहेछ है, टुम्चे। वा, अघि हामीले अगाडि देखेको थियौँ, अब यो पछाडिबाट देख्दैछौँ। यो हिमाल, हिमाललाई काट्दैछु हामी। यो अगाडि थियो फ्रन्टमा, अब पछाडि हेर्दैछु। Welcome to Syang valley, Syang village रहेछ है, भ्याली हाइवे old गुम्बा way to Jomsom. Finally हामी जोमसोम आइपुग्यौँ। यो त जोमसोमको एयरपोर्ट है यो चाहिँ। यो चाहिँ जोमसोमको एयरपोर्ट हेरिहाल्नु होला। भाइ, एयरपोर्ट जोमसोमको,
मेरो देशको धरती, मेरो देशको शान, सदाको लागि अटल हाम्रो विश्वास महान।
जोमसोम बजार यही हो। अँ, एयरपोर्ट यही हो है, प्लेन उड्ने ठाउँ।
इतिहास बोल्छ यहाँ गर्व हाम्रो छाती, नेपाली आवाज हो यो साहस साथी।
अँ, जोमसोमे बजार भन्ने गीत छ नि, त्यस्तै हो।
सगरमाथाको तेस्रो ध्रुवको नाउँ, लुम्बिनीमा जन्मे बुद्ध शान्तिको गाउँ।
बजाज सोरुम यहाँ रहेछ।
एकता हाम्रो शक्ति, राष्ट्रिय पहिचान, हामी नेपाली हौँ, गर्छौँ देश सम्मान।
पार्ट चाहिँ पाउँछ पाउँदैन। त्यो चाहिँ जोमसोम बजार, हेर्नुहोस् है जोमसोम।
आऊ सबै मिलेर यो भूमि सजाऊ, संस्कृति बचाएर भविष्य बनाऊ। हिमालदेखि तराई हामी एउटै गरी, नेपाली खस संसारभरि।
फाइनली हामी जोमसोम आइपुग्यौँ। कति बज्यो अहिले? लगभग
जाति भिन्न भए पनि डोरी एउटै, भाषा संस्कृति गर्व मलाई, गोर्खाली हिम्मत हो हाम्रो परिभाषा।
दाइहरू कप्तान भयो। पुरै चेन्ज भएछ नि। पहिला त अब यताको रोड पनि थिएन, सबै ढुङ्गा ढुङ्गा थियो। अहिले त आम्मा, यहाँदेखि कोही छैन भने के हेर्ने पहिला बिजोग भएको थियो। अटल टेम्पल भ्यू। हामी बसेको त कहाँ थियो, सब चेन्ज भएछ त। घरहरू टाङटुङ भत्काएर नयाँ नयाँ बनाएको रहेछ त।
उठ नेपाली, उठ अगाडि बढ, देश जनता लागि कहिल्यै नझुक।
र
संसारभरि गुन्जोस् हाम्रो पहिचान। जय नेपाल, जय नेपाली समाज।
Welcome for climbing. ए क्लाइम्बिङ गर्दो रहेछ, चढ्ने ठाउँ रहेछ। अर्जुन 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 जाने बाटो, मुक्तिनाथ जाने बाटो चाहिँ यता रहेछ है। धुम्मारे पोखरी जाने बाटो यो त धुम्मारे पोखरी नै लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। मुक्तिनाथ जाने धुम्मारे पोखरी जस्तो लाग्यो, धुम्मारे पोखरी नै हो। यो चाहिँ हामी बास बस्ने ठाउँ भन्दै हुनुहुन्छ दाइले, ठिमी गाउँ भन्दो रहेछ, ठिमी भन्दो रहेछ चाहिँ। हाम्रो जोमसोमदेखि माथिको गाउँ हो यो चाहिँ, ठिमी गाउँ भन्दो रहेछ। हामी बस्ने चाहिँ ठाउँ यो हो। हामी आजको दिन यहीँ बस्नेछौँ। ल अहिले दिन अब हामी खानासाना खान्छौँ, धुम्मारे जानेछौँ यहाँदेखि चाहिँ। भाउजू बस्नु, मेरोमा आउनु, मेरोमा आउनु। मुक्तिनाथतर्फ जाँदैछ घुम्नुलाई। यहाँ हाम्रो के ठाउँ अरे भाउजू, यो ठाउँको नाम?
ठिमी गाउँबाट मुक्तिनाथतर्फ जाँदैछौँ। जाने बाटो, उता चाहिँ लोमान्थाङ जाने बाटो। हरियो भनेको यही मात्रै, कागबेनी मात्रै हरियाली भनेको। कागबेनी, welcome Kagbeni. हावा त फेरि आगो चल्छ नि फेरि, मर्ने गरी। ठाउँ चाहिँ वाउ छ कि वाउ है, के राम्रो नि। मरुभूमि, उजाड स्थानको मरुभूमि जस्तो, उजाड स्थानको मरुभूमि जस्तो के बाटो रहेछ। त्यहाँ पनि रोड गएको रहेछ कि है, त्यो हिमालमा नि। त्यही बाटो हो क्या, ऊ जाँदै गरेको त्यो बाटो हो रहेछ, त्यही बाटो रहेछ। ऊ त्यो माथिल्लो बाटोको बाटो। के राम्रो पाखा। ठिमीखार के हो, वडा नम्बर 1 मुक्तिनाथ। ल, मुक्तिनाथ क्षेत्र चाहिँ प्रवेश गरिसक्यौँ है हामीले। कति बज्यो भाउजू? कति बज्यो? जाऊ भैँसी वनसम्म, जाऊ भैँसी वनसम्म, जाऊ। के मजाको भ्यू, के मजाको भ्यू है तेरिका, के मजाको भ्यू के, बाफरे, के हो, दामी कुहिरो लागिरहेछ हिमालमा। आम्मा, है तेरिका। के हो नि त हौ भ्यू। पक्का खच्चर। दा अङ्कल, च्याङ्रा नि यो? च्याङ्रा कि भेडा हो? च्याङ्रा? भेडा होइन नि है? भेडा पनि छ? ए, भेडा पनि रहेछ अगाडि। च्याङ्रा गएर भेडा हो। ल, ल, ल। ए, सोल्टा हावा गएछ नि त नि। ल, यो चाहिँ नाइट भ्यू है जमसमको।
जोमसोमको नाइट भ्यू। यहाँ चाहिँ पेट्रोलको दाम भनेको चाहिँ मैले 4 लिटर हालेँ, रुबेन दाले 5 लिटर, हाम्रो अर्जुन भाइले 6 लिटर हालेको छ। यहाँनिर 190 रुपियाँ लिटर पर्दो रहेछ पेट्रोलको दाम चाहिँ। हामी अहिले चिया सिया खाएर हामी चाहिँ फेरि ठिमी गाउँतिर हिँड्यौँ। त्यहाँनिर खाना खाएको र बसेको शुद्ध गरेर 700 रुपियाँ लिँदो रहेछ। एक रात बसेको अनि एक छाक सादा खाना गरेर 700 रुपियाँमा बस्नु एभाइलेबल छ ठिमी गाउँ। तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ कृपया गरी जोमसोममा बस्नु छोडेर तपाईँ ठिमी गाउँ जानुभयो भने तपाईँलाई धेरै सजिलो, धेरै फाइदा पनि हुन्छ है। पर व्यक्ति है, पर व्यक्ति 700। रातिको समयमा यस्तो छ जोमसोम बजार। परको मार्फा गाउँ देखिएको रातिको सिन भने यो बिचको एयरपोर्ट, त्यसपछि जोमसोम बजार यस्तो छ है भ्यू चाहिँ रातिको।